आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ कान्छीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै हाम्रो भिडियोलाई लाइक सेयर गरी हाम्रो च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईको अमूल्य प्रतिक्रिया भए कमेन्ट बक्समा छोडिदिनुहोला। कान्छीले जहाँ गए पनि सुखसँग बाँच्न नपाउने भइन्। उनले जता गए पनि हन्डारै खाने भइन्। उता सागर मरेको यत्रो दिन भइसकेको छ। उनलाई कति पीडा होला त्यो त न गाउँलेले सोच्न सके न आफ्नै भाउजूले सोच्न सकिन्। आमा, भाइ, बुवाले माया गरे पनि गाउँले अनि ती भाउजूले चाहिँ कहिले पनि आफूलाई पनि यस्तो पर्ला, यो यस्तो अवस्थामा गाह्रो होला भनेर कहिले सोच्न सकेनन्। भाउजूले फेरि कान्छीलाई नानाथरी भनेपछि आज उनको बुढाले मरणसन्य गरी कुटपिट गरेका छन्। यतिसम्म कि उनले यहाँ बसिस् भने मेरो बहिनीलाई झन्झन गाह्रो हुँदै जान्छ, त्यसैले बरु 1-2 महिनाको लागि माइत गइदे भनेका थिए। तर म मरे पनि नजाने र तिमीलाई डिभोर्स पनि नदिने, म तिमीहरू बाङ्गो हुन्छ भने म झन् बटारिएर बस्छु भनेर जिद्दी गरेकी थिइन्। तर उनलाई बुढाले राम्रोसँग कुटेर नाक साक कुच्चाएर घरमा अर्थात् माइत पठाइदिएका छन्। माइत गए पनि धम्काउँदै गएकी छिन्, तिमीहरूलाई म के गर्छु पह भन्दै गएकी छिन्। तर गर्न चाहिँ के गर्लिन् र? जे होस् कान्छीले केही दिन भए पनि सुखसँग बस्न पाउने भइन्। जसलाई उनले मलाई नराम्रो गर्यो भनेर पुलिस उजुरी गरेर जेल हालेकी थिइन्। उनी जेलबाट मुक्त भएर अहिले कान्छीलाई सताउन आएका छन्। कान्छीको भाग्य नै कस्तो हो कस्तो, न सहर जाँदा उनले सुखसँग बाँच्न पाइन् न गाउँमा आउँदा। उता घरपेटी साहुले आँखा लगाउँदा यो सब हुन पुग्यो भने अब फेरि गाउँमा आउँदा जो जेल परेर कान्छीकै कारण गएका थिए उनी आएर फेरि उनलाई सताउने भइसकेका छन्। आशा गरौँ कान्छीले यो खेलमा पनि जित हासिल गर्नेछन् र उनी सुखसँग बाँच्ने छिन् एक दिन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।